Hello and नमस्ते, welcome back to my another new video. Good morning सबैजनालाई नमस्कार। आज नयाँ दिनको सुरुवात भइसकेको छ। आज हामी फेरि जाँदैछौँ होइन, कहाँ जाँदैछौँ भन्दा गेस गरिसक्नुभयो होला, थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, जुबेल जाँदैछौँ होइन। आज मेरो गेटअप पनि यस्तै छ, गर्मी छ, के गर्ने, घाम लागिरहेछ। यता हामीसँग छ भाइ उज्जवल होइन आपका नाम?
हाँ, इजाजुल उज्जवल।
उज्जवल। अनि यहाँ ईश्वर दाई हुनुहुन्छ, ईश्वर दाई पनि रेडी भइसक्नु भएको छ। गाडी चाहिँ बाहिर आउँदैछ हाम्रो। अनि बाहिर गएर अब हामीले के के गर्छौँ भनेर चाहिँ उतै यो भिडियो हेर्नुपर्ने हुन्छ तपाईँले होइन, कहाँ कहाँ जान्छौँ के के गर्छौँ भनेर सबै कुरा हामी भिडियोमा देखाउँछौँ। हामी कम्पनीबाट निस्किसकेछौँ, कम्पनीको चाहिँ यस्तो छ गेट। अनि अहिलेको टाइम भन्नुपर्दाखेरि चाहिँ 9 बजेर 21 मिनट गएको छ होइन। टेम्परेचर ठिकै छ, अहिलेको वेदर चाहिँ कुल नै छ, दिउँसो गर्मी हुनसक्छ, साँझ र बिहान चाहिँ शीतलै छ। सलाम वालेकुम।
वालेकुम अस्सलाम।
सलाम, के फलाल?
अल्हम्दुलिल्लाह, कोइस इंत कोइस।
कोइस। के छ दाइ, आज प्लानिङ के छ त हाम्रो? भन्न नभन्ने हो प्लानिङ भिडियोमा। ल ल, अब त्यही गएर भेटौँला। अब इन्जोय गर्नुहोस् भिडियो हेरेर तपाईँहरूले।
गेटअप क्या?
गेटअप देखिए, अच्छा है। यहाँको सराउन्डिङ चाहिँ यस्तै छ। हामी चाहिँ सिटीबाट अलिकति बाहिर छौँ होइन, अनि सिटीबाट चाहिँ हामी 30-35 मिनट लाग्छ है जुबेल सिटीबाट चाहिँ यो ठाउँमा आउनलाई। आबु आद्रिया भन्छ, आबु आद्रिया रोड। यहाँ हाम्रो गाडी पनि आइसकेको छ, यही गाडीमा हो जाने हामी चाहिँ।
अंदर जाके आएगा।
ठीक है भाई। हाँ, आज किधर जाएगा जुबेल?
इधर आप लोग किधर जाना है उधर जाएगा।
आपको उसके बाद किधर आएगा, रिटर्न आएगा?
आएगा ना।
ओके।
नहीं आना चाहिए ना।
लेकिन अंदर नहीं गया।
यो चाहिँ हाम्रो पिपिएफ काम गर्ने हाम्रो फेब्रिकेसन सप यस्तो बनाइसकेको रहेछ, पुरा टावरहरू लगाएर।
नहीं, आप लोग क्या काम किया? वेल्डिंग का काम किया।
अलिक माफी चाहिए
पांडे उठेगा ठंडा में।
राजीव भाई किधर उतरना?
हाँ। ल गाडीबाट झरियो, अब कतातिर हुन्छ गइन्छ। अहिले चाहिँ हामी जुबेल सेन्टरमा आइसक्यो होइन। यहाँ चाहिँ यसरी मार्केट लागिरहेको रहेछ, स्ट्रिट मार्केट भन्छ। यहाँ बाटो बनाउनु लागेको रहेछ, यता बाटो ब्लक गरेछ, आउनु नमिल्ने बनाइँदो रहेछ। Let's see के हुन्छ है त। भिड भिडै छ, ठिकै छ, त्यस्तो धेरै भिड पनि छैन। अहिले बिहानको टाइम भएर होला, दिउँसो साँझ भिड हुन्छ होला। अहिले चाहिँ हामी यो जुबेल मार्केटको के भन्छ यसलाई, बङ्गाली मार्केट भन्छ क्या, यतातिर छौँ है। यहाँ चाहिँ यस्तो छ अहिलेको सिचुएसन, यस्तो मार्केट लागिरहेको रहेछ, भिडभाडै छ हो आज त फ्राइडेको दिन भएर। त्यो भिडियो चाहिँ अलिक पछि आउँछ होला होइन। अहिले चाहिँ हामी खाजा खान जान लागेको, किशोर दाई र म। दाइ किशोर दाई त पछाडि हुनुहुन्छ। हामी खाजा खाएर निस्क्यौँ भने त अरू काममा।
किनमेल त लास्टमा गर्ने हो, कति बेला जाने त्यति बेला। कहाँ सामान बोकेर हिँड्ने?
त्यो पनि हो, सामान बोकेर हिँडिरहने कुरा नै आउँदैन। अब यहाँ पनि भिड छ कि के छ बिचतिर?
केटाहरूलाई उ गरेर ग्रुपमा गए पनि भयो त्यतातिर। अनि त्यसपछि एकछिन बसेर गर्मी बेसी हुन्छ होला यता धेरै।
हेरौँ के के हुन्छ।
अनिखेरि खानासाना खाएर चल्नु।
अहिले चाहिँ हामी यहाँ नेपाली रेस्टुरेन्टमा आइसक्यो होइन, नेपाली भान्साघर अनि मोमो स्टेसन पनि भन्छ होइन, नेपाली भान्साघर एन्ड मोमो स्टेसन। यहाँभित्र गएर चाहिँ हामीले खाजा खान्छौँ है त। भित्र जाउँ है त। नमस्कार हजुर, सबैलाई नमस्कार है, एकै मुष्टमा नमस्कार। के छ, सन्चै हुनुहुन्छ?
नमस्कार सबै साथीहरूलाई।
हजुर।
के के भन्न मन छ भन्दै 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 माथि जानुहोस्। भन्दै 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 फेरि तल
ल ल ल, सबैजना सन्चै हुनुहुन्छ? हेलो ईश्वर दाई, नमस्कार नमस्कार। सबैलाई एकमुष्टमा नमस्कार। सन्चै हुनुहुन्छ? यहाँ चाहिँ हाम्रो किचन छ है, किचनमा सबैजना व्यस्त हुनुहुन्छ। नमस्कार सबैजनालाई नमस्कार है मेरो युट्युब च्यानलमा एकमुष्ट। सबैजना सन्चै हुनुहुन्छ? किन र कोही नबोल्नु भएको, लजाएर हो क्या हो? ल ल ल ठिक छ। यहाँ चाहिँ वासरुम छ, अनि यता सर हुनुहुन्छ। यहाँ जुत्तै जुत्ता रहेछ है। माथि जाउँ एकचोटि। ल सबैजनालाई नमस्कार है एकमुष्टमा मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ? खानाको इन्जोय गर्दै हुनुहुन्छ है? ल ल ल सबैजनालाई आउँदैछ। मेरो युट्युब च्यानल चाहिँ राजीव थापा एमजिआर छ है, एमजिआर छ, सर्च गर्नुहोस् आइहाल्छ। RAJEEVTHAPA Thapa MGR। हस् धन्यवाद, नमस्कार। हजुर ए ल ल ल हुन्छ हुन्छ, दसैँको शुभकामना दिनुभएछ उहाँ सरले चाहिँ। ल सबैलाई दसैँको शुभकामना। यहाँ चाहिँ जुत्ताहरू छ, रिटर्न यहाँ बस्ने ठाउँ यस्तो छ। ल दसैँको शुभकामना है सबैलाई। मेरो राजीव थापा मगर छ के, राजीव थापा एमजिआर है, होइन युट्युब यो बुधबार अपलोड गर्छु मैले, अब आउने बुधबार। यहाँ चाहिँ यस्तो व्यस्त। खानुभयो खाजा? बाँकी छ? ल माथि गएर पनि बनाइदिएको छु भिडियो है। अरू केही भन्नु छ त कस्टमरहरूलाई, नयाँ साथीहरूलाई दसैँको शुभकामना दिन चाहनुहुन्छ?
अरू केही भन्नु छैन, धेरै धेरै धन्यवाद, दसैँको शुभकामना। त्यति आज
विदेशमा बस्ने साथीहरूलाई?
सबै नेपाली दाजुभाइ दिदीबहिनी।
ल ल ल यहाँ चाहिँ क्यामेरा छ, यहाँबाट मोनिटर हुन्छ कहाँ खाली छ सिटहरू, कहाँ कस्टमर छ, कुन टेबलमा के गयो भनेर यहाँबाट मोनिटर हुन्छ। यो चाहिँ जुबेलमा छ है, जुबेलमा लोकेसन हान्ने बित्तिकै आउँछ होइन मोमो स्टेसन। ल हाम्रो चाहिँ यहाँ मोमो आइसकेको छ। ईश्वर दाइले चाहिँ एक प्लेट, मैले चाहिँ हाफ प्लेट मोमो। अनि अब फेरि अर्को खाजा पनि आउँछ होला एकछिनमा। यहाँ चाहिँ दाइको अब थुक्पा आइसकेको छ, ईश्वर दाइको। ईश्वर दाई मक्ख हुनुहुन्छ है।
एकदम
ईश्वर दाइले चाहिँ अस्तिदेखि थुक्पा खाने थुक्पा खान मन लाग्छ भन्दै हुनुहुन्थ्यो, बल्ल आज मौका जुर्यो नि त है।
मोमो थुक्पा, चिकन थुक्पा।
चिकन थुक्पा होइन त, स्पेसल छ है चिकन थुक्पा। मोमो स्टेसन, नेपाली भान्साघर होइन जुबेलमा थुक्पाको मजा लिँदै ईश्वर दाइले चाहिँ। यहाँ चाहिँ मेरो खाजा सेट आएको छ होइन, यो चाहिँ नेवारी खाजा सेट विथ सुकुटी।
तपाईँ चाहिँ भात खानुहुन्न होला
ईश्वर दाइको यता। म भात खान्न होला जस्तो लागिरहेको छ आज, खायो भने पनि त्यही 3-4 बजीतिर के, भात सकिसकेपछि।
रातिको खाना खानु।
नेवारी खाजा सेट। अब यहाँ के के छ भन्दाखेरि चाहिँ सलाद होइन, अनि यो दही, अनि सुकुटी, पापड, हरियो मटर, अनि यहाँ के छ भटमास, साग, चिउरा लास्टमा। अहिले चाहिँ हामी यहाँ नास्तामा आइसक्यो होइन। अनि नास्ताको लोकेसन चाहिँ यस्तै छ। लोकेसन भन्नाले वातावरण चाहिँ बले सोल्टी यहीँ रहेछ। बले सोल्टी के छ, नमस्कार।
नमस्कार।
अनि यहाँ भाइहरू के छ भाइ, सन्चै छौ?
ठिक छ।
ल बधाई छ, धेरै पछि भेट भयो होइन। ल ए हो ल, रामको सालो अरे।
सालो मेरो
ल खै अनुहार हेरौँ त। ल ल ल, आफ्नै सालो होइन?
अनि आफ्नै त हुन्छ नि, अर्काको हुन्छ सालो नि।
ए ल ल ल ल ल, होइन पर्ने हुन्छ नि त कोही त।
बेलुका हेरिहालौँ न युट्युबमा।
बुधबार आउँछ। खानपिन भयो कि गएर गर्ने?
अब गएर मजाले जानु।
ए उसहरूलाई सोधेछ भन्दै है केटाहरूलाई। यता हाम्रो दिल्ली दाई, के छ दिल्ली दाई हालखबर? नमस्कार। ल ओहो नि बा, ठिक छ ठिक छ ठिक छ।
अनि के कतिको किनमेल भयो त? हँ? भएन?
Smart watch.
अझै बाँकी छ?
One piece.
कसलाई हो नि स्मार्ट वाच? छोरालाई?
यो छोरीलाई।
छोरीलाई?
One is earphone.
Earphone? ल ल, कति पर्यो? प्राइस त नभनौँ होला है?
पैसा मार्केट हो, नभनौँ।
नभनौँ होला। ल ल ल। मैले चाहिँ यहाँ नयाँ कुरा देखेँ होइन, कति 399को आइटम चाहिँ होइन, यो टेन्ट 6 जनाको टेन्ट 139मा आएर रहेछ। यस्तो टेन्टहरू भेराइटी रहेछ है यहाँ चाहिँ। टेन्टको एउटा लिनु पर्ला अहिले चाहिँ होइन, जाने बेलामा चाहिँ एउटा लिनु पर्ला। टेन्टै टेन्ट छ है यहाँ चाहिँ। यो चाहिँ ठिकै हुन्छ होला ट्रेकिङ स्ट्रेकिङ जाँदाखेरि यताउता गर्दाखेरि। बा के साह्रो भिड यार। हामीले चाहिँ यहाँ माछा किन्ने भन्दैछन् केटाहरूले, अलिअलि सामानहरू लियो। कस्तो भिड छ यार आज त, आमा मासुको भिड। बाबा माछा लिने भन्दैछ फ्रेस। केही नलिने भन्दा भन्दा पनि अलिअलि अलिअलि गर्दा गर्दै यहाँ यति सामान जोगारिसकेको छ केटाहरूले। यहाँ उता राम भाइले अझै हेर्दैछन्।
केटाहरूले मार्केटै खाली गर्ने भयो।
मार्केटै सकाउने भयो। सकिएन सपिङ भने ओ ईश्वर दाइ भ्याइएन? 6 रुपियाँ मात्रै होइन, 5 रुपियाँ 595मा आइरहेको रहेछ। ए दुईवटा सामान मात्रै लिन आएको, यति नै भ्याइसक्यो, भरिसक्यो। आइया अहिले चाहिँ सपिङ भ्याइयो होइन। अनि त्यसपछि हामीहरू अब यहाँ छौँ। यो हाम्रो सामानहरू चाहिँ यहाँ छ। यी आजको सपिङ दिली दाई, ईश्वर दाई, अनि यहाँ अँधेरो आएको छ यार, के हो यो? ल विकास सर, सपिङ भ्याइयो?
भ्यायो भ्यायो।
अब जाने हो नि त?
अब जाने
अब नेपालको यात्रा होइन? ल राम्रोसँग जानुहोस् है, हामीलाई माया नमार्नुहोस्, त्यही हो। केही भन्नु छ बले विकास सोल्टीलाई? केही भन्नु छ?
राम्रोसँग जानुहोस्, शुभ यात्रा।
आराम भाइ केही भन्नु छ?
विकास दाईलाई भन्छु म कि जानुहोस्, माया नमार्नुहोस्, कन्ट्याक्ट भइरहोस् सधैँभर सधैँभरि, नमरुन्जेल बाचुन्जेलसम्म। त्यही नै।
तपाईँले केही भन्नुहुन्छ त विकास सरलाई?
Thank you.
ल ल ल, शुभ यात्रा, ह्याप्पी दसैँ।
कहिले जान्ला हाम्रो।
के रहेछ यहाँ खै?
पाँचको।
ए पर्स, पाँचको पर्स, सब पाँचको है?
पर्स हो, पाँच। पाँचको सबै।
ए जुन लिए पनि
जुन सबै पाँचको।
राम्रो रहेछ है। जस पर्स पैसा राख्नलाई, चाबी राख्नलाई हुने रहेछ। ल ल, यहाँ चाहिँ कपडाहरू। ये कितने का है? कितने का ये पूरा एक पीस का? 10 कोही सा भी?
वो अलग है।
10 रियालको अरे पुरा, जुन लिए पनि एउटा चाहिँ 10 रियाल। थाक्यो। ल अहिले चाहिँ हामीले 3-4 जना साथीहरूलाई बिदाई गरेर उनीहरू चाहिँ क्याम्पतिर गए। अनि अहिले चाहिँ हामीहरू म, किशोर दाई र यता राम भाइ तिनजना चाहिँ यहाँ समुद्र छेउमा आएको। समुद्र चाहिँ यस्तो देखिन्छ निलो। अब हामी एकछिन बसेर अनि फर्किन्छौँ। यहाँको नजारा चाहिँ यस्तै छ अहिलेको भ्यू। यहाँ माछा मारिरहेको रहेछ है कतिजनाले। पासाङ पनि यहीँ रहेछ। ल पासाङ, हेलो, के छ? पुरा सलमान खान भएर बसेछौ त चस्मा लगाएर। के छ त हालखबर? पासाङ के छ हालखबर?
जामा लगाए जस्तो लाग्छ, कुर्ता सुरुवाल लगाए जस्तो।
समुद्रको भ्यू चाहिँ यस्तो छ।
पुलिस पछाडि आइरहेको छ।
के गर्नु?
मारिरहेको रहेछ।
हाम्रो फ्रेन्ड्सहरू होइन, पुरा आज समुद्र घुम्न आइरहेका छन् होइन। आज पासाङ हदाई, हाम्रो ठुल्दाजु यता, अर्को ठुल्दाजु उता। समुद्रमा पानीको छाल मारेर।
ऊ त्यतातिर जाने हो त, ऊ त्यतातिर के होइन, ऊ त्यतातिर के त्यो ढुङ्गाहरू भएकोतिर अस्ति हामी गएको थियो नि। गाडी बोलाउनु छ नि। अब यहीँबाट ट्याक्सी चढेर जाने त नि। कस्तो लाग्यो त आज? कालो भयो यार हात पुरै घाममा दिनभरि घुमेर।
के छ नि हौ खबर खबर कस्तो लागिरहेको छ तपाईँलाई आज?
आज रमाइलो भयो, धेरै पछि केटाहरूसँग घुम्यो होइन, तर घाममा बेसरी हिँडाइ भयो आज चाहिँ।
हो।
अरू बेला गाडीमा जता गए पनि तर घुम्न मजा आउँदैन थियो नि त फेरि गाडीमा, कहाँ गयो के गयो त्यति खासै ऊ हुन्थेन क्या, मजा आउँदैन थियो।
हो र भने।
आज खुट्टाले हिँडेर बल्ल हिँडे, घुमे जस्तो हिँडे जस्तो फिल भयो, रमाइलो भयो आज।
ए भनेपछि आज समुद्रको यात्रा एकदम बबाल भयो होइन?
समुद्र त आइरह हुन्छ, तर आज चाहिँ अर्कै हिँडाइ भयो नि त आज बढी रमाइलो भयो।
ल ठिक छ। यहाँ ऊ यता माछा मार्दैछन् केटाहरू होइन।
सब कम्पिटिसन भइरहेछ, नेपाली पनि छन् क्या। यहाँ चाहिँ जेलीफिस है, यो चाहिँ जेलीफिस है, जेलीफिस जेलीफिस जेलीफिस। त्यो होइन उता गयो, ए यहाँ आयो मान्छे के देखिएको छैन होला पानी धमिलो भएर। ए यहाँ जेलीफिस, यो चाहिँ जेलीफिस है, जेलीफिस। यहाँ चाहिँ माछा मार्दैछ होइन। अनि ऊ त्यहाँ चाहिँ स्विमिङ खेल्न गएर रहेछ यिनीहरू बिचमा। यहाँ स्विमिङ खेल्नु गएको छ। अहिले पुलिसको गाडी आयो भने चाहिँ यिनीहरूलाई समातेर लिएर जान्छ अहिले। यहाँ चाहिँ हाम्रो केटाहरू छ। हामीहरू चाहिँ घुम्दै घुम्दै यहाँ सिटी फ्लावरमा आयो होइन, जुबेलको सिटी फ्लावरमा। यहाँनिर यसरी सपिङ हुँदैछ। किन्छु भनेर आयो भने चाहिँ केही मन पर्दैन, अहिले चाहिँ सबै मनपर्छ होइन कपडाहरू बच्चाको। अनि आफूलाई अहिले चाहिँ यसै हेर्दाखेरि सबै राम्रो लाग्छ बच्चा बच्चीहरूको कपडाहरू। अनि जब पैसा हुन्छ नि त्यसपछि किन्छु भनेर आएको बेलामा चाहिँ कुनै मन पर्दैन फेरि। त्यो चाहिँ एउटा सपिङको नियमै होला सायद, यो सबैलाई त्यस्तै हुन्छ होला है। अहिले चाहिँ हामी समुद्रबाट फर्केर समुद्रतिर यसो घुमघाम गरेर फर्केर फेरि त्यहाँ एउटा सपिङ मलमा छिरेर हल्का सपिङ गरेर अनि यता जुबेलतिर आएको छौँ होइन। यहाँ चाहिँ पासाङले सामान किन्दैछन्। के के लियौ त पासाङ? ब्याग अनि एउटा पर्स। उयो पर्स त कति 5 रियालमा दिइरहेको थियो यार ऊ त्यहाँ। हो यहाँ पनि 5 हो। ऊ त्यहाँ 5 रियालमा दिइरहेको थियो त्यो गाडीमा यार, मैले अघि हेरेको थिएँ क्या। हो यस्तो चेनवाला पर्स, तर क्वालिटी कस्तो थियो थाहा छैन है। यस्तै छ, सबै सामान पाउँदो रहेछ। हजुर ओ अहिले यता कन्स्ट्रक्सन गरिरहेको रहेछ है। यहाँ चाहिँ यस्तो भिड छ यार, बाप रे बाप, यस्तो भिड छ जुबेल आज। लास्ट भिड रहेछ पुरै बाटोमा मार्केट लगाएर, झन् यो बाटो साटो बनाउनु लागेको भएर, कन्स्ट्रक्सन गर्नु लागेको भएर यहाँ सब बाटोमा थ्रेफ्ट मार्केट भन्छ नि यसलाई, बाटोमा मार्केट लगाएको छ। अहिले चाहिँ घुम्दै घुम्दै अब हामीहरू फर्किने बेला भयो होइन। अनि हामीहरू एकछिन खाजा खानलाई फेरि यता नेपाली रेस्टुरेन्टतिर जाँदैछौँ। नेपाली रेस्टुरेन्ट चाहिँ यहीँ एभरेस्ट, अहिले चाहिँ फेरि एभरेस्ट जाने भने केटाहरूले। अघि बिहान चाहिँ मोमो स्टेसन गएको थियौँ, नेपाली भान्साघर, अहिले चाहिँ एभरेस्ट। अब तपाईँलाई त्यहीँ गएर भेट्छौँ है त।
एभरेस्ट रेस्टुरेन्टमा गएर भेट्छौँ। अहिले चाहिँ हामी आइसक्यो यहाँ नेपाली एभरेस्ट रेस्टुरेन्ट। भित्र गएर तपाईँहरूलाई भेट्छौँ। नेपाली एभरेस्ट रेस्टुरेन्ट जुबेल। अहिले चाहिँ हामी यहाँ नेपाली एभरेस्ट रेस्टुरेन्टमा आइसकेछौँ होइन। यतापट्टि किचन छ। नमस्कार हजुर, नमस्कार। के छ हालखबर? मोटाउनु भएछ त, व्यस्त हुनुहुन्छ? हाम्रो ग्रुप चाहिँ यता बसेका छन्। यहाँ चाहिँ यस्तो छ है भित्रको थेम चाहिँ पुरा हिमालहरू होइन, टक्क नेपालको। अनि हाम्रो ग्रुप चाहिँ यहाँ छन्। ए लजाएर हेर्ने फेरि केटाहरू के छ? अर्डर भइसक्यो होइन? ल आज थाकिसक्यो, आज धेरै थाक्यो। अब खाजा खाने अनि त्यसपछि घरतिर चल्दिने। के भयो अरे?
मालको पनि अर्डर भएको छ।
ए सुकुटी र मोमो। ल ल, सुकुटी मोमो चाउमिन। अब खाजा आइसकेपछि देखाउँछु तपाईँहरूलाई। ल हाम्रो यहाँ half plate chowmein, chicken chowmein होइन, सबैको चिकन चाउमिन आयो। अब यो चाहिँ खाएर गइन्छ चिकन चाउमिन। के भयो? पुग्यो? ल यहाँ मोमो, मोमो, यता चाउमिन, चाउमिन, अनि यता चाउमिन।
अझ अलिक बाहिर धेरै
कस्तो छ टेस्ट चाउमिन? हसाङ ठिक छ? राम भाइ कस्तो छ टेस्ट?
ठिकै छ।
किशोर दाइ सादा छ होइन? यहाँ चाउमिन मोमो ठिक छ? अहिले चाहिँ खाजासाजा खाइयो होइन। अहिले चाहिँ हामी रिटर्न हुँदैछौँ। यसरी बसेछौँ, चारजना पछाडि, ईश्वर दाई चाहिँ अगाडि, यहाँ अगाडि ईश्वर दाई हुनुहुन्छ। साँझको बेला अब फर्किँदै जसो तसो एडजस्ट गरेर बसेछौँ। ल अब रिटर्न हुँदैछौँ। भ्लग चाहिँ आज यति नै हुन्छ होला सायद। कहाँसम्म के हुन्छ हेर्दै जानुहोस् है त, देखाउनेछु तपाईँहरूलाई, अपडेट दिनेछु। अहिले चाहिँ हामी फर्किसक्यो होइन, गाडीबाट झरेर अब जुबेल घुमेर खाजासाजा खाएर आयौँ। ल हामीले चाहिँ अब खाना खान लाग्यौँ होइन। यसरी खाप्सा यो साउदी स्टाइलमा। यहाँ दिल्ली दाइ हुनुहुन्छ, यहाँ ईश्वर दाई, यता प्रेम भाइ, यता प्रेम सर, यता हाम्रो शक्तिराम सर, यहाँ हाम्रो विकास सर। यो पार्टी चाहिँ विकास सर अब एक्जिट जान लाग्नु भएको भएर विकास सरको तर्फबाट। उता कुनामा राम भाइ, राम भाइ, ल, विकास सर।
अरू तामाङ भाइ नि छ नि उता कुना।
विकास सर बिजी हुनुहुन्छ होइन।
पासाङ सोल्टी उता कुनामा।
ए ल ल, मैले नदेखेको ल।
फेरि मेरो नाम
यहाँ पासाङ सोल्टी कता हो? ए यहाँभित्र रहेछ। यहाँ बस्ने ठाउँ नभएर यसरी मिलिजुली सरकार हुँदैछ यहाँ। यसरी खाँदैछौँ नि त। ल यो चाहिँ अब विकास सरको फेयरवेल पार्टी, विकास सरले दिएको है, हामीले दिएको होइन यो चाहिँ फेरि। ल ल सुरु गरौँ ल। ल विकास सर राम्रोसँग जानुहोस्, फेरि भेटौँला ल।
ल बिर्स्यो अन्त बिर्स्यो बिर्स्यो। ल है त केटा, अब बस्दै जति राम्रोसँग काम गर्नुपर्छ।
ल
ल, नेपाल
लगाएको चाहिँ नखिच्नु होला अरे।
अगाडि आउनुहोस्।
ल, शुभ यात्रा। हस्। खै त अँगाला मार्नु पऱ्यो नि, अँगाला मार्नु पऱ्यो नि भनेको प्रेम भाइलाई।
कहाँ माथि राखिदियो होला बुढाले?
यस गाइस, आज देख्नुभयो होला तपाईँहरूले होइन, के के गर्यो, कहाँ कहाँ गयो, अनि सबै दिनभरिको दिनचर्या देख्नुभयो होला। अनि अहिले चाहिँ म फ्रेस भएर आइसकेँ होइन। अहिलेको टाइम रहेको छ कति बजेछ, 8 बजेर 17 मिनट गइसकेको छ होइन। अनि यति भन्दै आजलाई चाहिँ यो भिडियो यहीँ इन्ड गर्न चाहन्छु होइन। इन्ड गर्नुभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने, यहाँसम्म भिडियो हेरिदिनु भएछ भने एउटा लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस् है। यदि तपाईँले सब्सक्राइब गर्नुभएको छ भने, छैन भने मेरो भिडियो चाहिँ 80%ले चाहिँ सब्सक्राइब गर्नुभएको छैन, जुन 20%ले मात्रै सब्सक्राइब गरेर हेर्नुभएको छ। अनि मन पऱ्यो भने एउटा कमेन्ट, सानो मिठो कमेन्ट छोड्न नबिर्सिनुहोस्, ताकि मलाई पनि थाहा हुनेछ कसले भिडियो हेर्दैछ र कसलाई मन पऱ्यो मन परेन, के सुधार गर्नुपर्नेछ होइन। अनि यो भिडियोको मार्फत चाहिँ मैले तपाईँहरूलाई विजयादशमीको शुभकामना पनि दिन चाहन्छु। ह्याप्पी विजयादशमी 2081, 2081 सालको विजयादशमीको शुभकामना। अनि तिहार पनि ह्याप्पी तिहार, राम्रोसँग मनाउनुहोस्, सेफ भएर मनाउनुहोस्, इन्जोय गर्नुहोस्, आफ्नो फ्यामिलीसँग मनाउनुहोस्। अनि मलाई जति पनि भिडियो मार्फत मलाई जसले पनि चिन्नुहुन्छ र मलाई मेरो साथीहरू, मेरो फ्यामिली जसले पनि मलाई चिन्नुहुन्छ, उहाँहरूलाई पनि विजयादशमीको शुभकामना। र यति भन्दै आजलाई चाहिँ बिदाबारी हुन चाहन्छु। See you in the next video. Till then, stay safe, stay healthy. जय देश, जय नेपाल। Peace. Bye bye.
Oh, these brothers my guys, know that they fly, know that they ride or die.
Why they wanna move like that?